एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। भारतीय प्रधानमन्त्री मोदी नेपालमा, जनकपुरमा भव्य स्वागत, जनकपुरपछि काठमाडौँ। कर्मचारीले पाउने दर्जन बढी भत्ता खारेज। मोदीको भ्रमणका कारण पार्टी एकतामा ढिलाइ। धरहरा परिसरमा नयाँ संरचना बनाउन नपाइने। प्रदेश र केन्द्रबीच पैसामा विवाद। सिंहदरबार परिसरमा सुर्तीजन्य पदार्थ निषेध। राष्ट्रपति भण्डारीसँग जापानी राजदूतको भेट। यौन दुर्व्यवहार रोक्न जापानको अर्थ मन्त्रालयले कदम चाल्ने। र ट्रम्प किम भेटवार्ता स्थान र मिति तय। 3 अमेरिकी उत्तर कोरियाबाट छुटे।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने नेपालको राजकीय भ्रमण जनकपुरबाट सुरु भएको छ। शुक्रबार बिहान भारतीय वायु सेवाको हेलिकप्टरबाट जनकपुर विमानस्थलमा अवतरण गर्नुभएका मोदीलाई त्यहाँ भव्य स्वागत गरियो। विमानस्थलमा प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीलाई स्वागत गर्नुभयो। प्रधानमन्त्री मोदी जनकपुर विमानस्थलबाट विद्यापति चोक, 0 माइल चोक र रामानन्द चोक हुँदै जानकी मन्दिर पुग्नुभयो। मोदी जानकी मन्दिरमा पूजा र नागरिक अभिनन्दनपछि काठमाडौँ आउनुभयो। उहाँ बौद्ध स्थित होटल हयातमा बस्नुभएको छ। होटलमा केही बेर आराम गरेपछि मोदीलाई सैनिक मञ्च टोडीखेलमा नेपाली सेनाले सम्मान गारद अर्पण गरेको थियो। त्यसपछि मोदी उच्चस्तरीय भेटघाटमा सक्रिय हुनुभयो। उहाँले चन्द्रबहादुर पुनसँग करिब 5 बजे उपराष्ट्रपति कार्यालय बहादुर भवनमा भेटवार्ताको समय तोकियो। उपराष्ट्रपतिपछि मोदीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुहुनेछ। त्यसपछि उहाँ 32 पुतली स्थित होटल द्वारिकाज पुग्नुहुनेछ। दुई देशका समकक्षीबीच त्यही भेटवार्ता हुनेछ। मोदी र ओलीले अरुण तेस्रोको संयुक्त रूपमा शिलान्यास गर्ने पनि बताइएको छ। मोदीको सम्मानमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार नै रात्रिभोजको आयोजना गर्नुहुनेछ। रात्रिभोजमा सहभागी भएपछि मोदी हयात फर्कनुहुनेछ। शनिबार बिहान प्रधानमन्त्री मोदी मुक्तिनाथ जानुहुनेछ। त्यहाँ पूजा गरेपछि उहाँ काठमाडौँ फिर्ता हुने र विमानस्थलबाट सिधै पशुपतिनाथ मन्दिर जानुहुनेछ। त्यसपछि दिउँसो नागरिक अभिनन्दन, नेपालका प्रधानमन्त्रीसँग संयुक्त पत्रकार सम्मेलन तथा अरुण तेस्रोको उद्घाटन गरी बानेश्वर तिनकुने हुँदै स्वदेश फिर्ताका लागि त्रिभुवन विमानस्थल प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। स्मरणीय रहोस्, भारतीय प्रधानमन्त्री मोदीको यो तेस्रो नेपाल भ्रमण हो। सरकारले खर्चमा मितव्ययिता ल्याउन सार्वजनिक खर्चमा कडाई गर्दै कर्मचारीहरूले पाउँदै आएको भत्ताहरूमा महँगी र स्थानीय बाहेक सबै भत्ता खारेज गरेको छ। बुधबार मन्त्री परिषद बैठकले पारित गरेको सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्ने सम्बन्धी नीतिगत मार्गदर्शनले सरकारी निकायमा हुने जथाभावी खर्चमाथि अंकुश लगाएको हो। उक्त नीतिअनुसार अब सरकारी कर्मचारीले हालसम्म पाउँदै आएका महँगी र स्थानीय भत्ता बाहेक सबै भत्ता खारेज हुनेछ। यो व्यवस्था आगामी साउन 1 गतेदेखि लागू हुने बताइएको छ। केही निकायका पदाधिकारीहरूले दर्जन प्रकारका भत्ता खाँदै आएका छन्, जुन तलबको दोब्बर तेब्बरसम्म देखिन्छ। यस्तो विकृतिलाई उक्त नीतिले रोकेको हो। कुनै निकायमा लागू गरिएको कार्य सम्पादनका आधारमा प्रोत्साहन प्रणालीलाई पनि वस्तुगत आधारमा सेवा प्रवाहसँग आबद्ध गर्ने गरी पुनरावलोकन गर्ने व्यवस्था समेत उक्त नीतिमा गरिएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका कारण एमाले र माओवादी बीचको पार्टी एकीकरण प्रक्रियामा ढिलाइ भएको बताउनु भएको छ। बुधबार एक कार्यक्रममा प्रवक्ता भूषालले भारतीय प्रधानमन्त्री मोदीको स्वागतका लागि प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यव्यस्तताका कारण दुई पार्टीको एकीकरण प्रक्रिया ढिलाइ भएको बताउनु भएको हो। पार्टी एकीकरणका विषयमा आपसी गृह कार्य भइरहेको र बाहिर आए जस्तो एमाले माओवादी र माओवादीमा एमाले विलय नभई सम्मानजनक ढङ्गले दुई पार्टी एकीकरण हुने बताउँदै उहाँले पार्टी एकता संयोजन समितिले एकीकरणका लागि आवश्यक तयारी गरिरहेको पनि बताउनुभयो। सो कार्यक्रममा उहाँले अहिले नै सरकारका गतिविधिको समीक्षा गर्ने बेला नभइसकेको भन्दै सरकारले निर्वाचनको समयमा जनतामाझ लिएर गएका एजेन्डा अनुसार काम अघि बढाएको पनि दावी गर्नुभयो। सरकारले तोकेकै समयमा बजेट ल्याइसक्ने बताउँदै उहाँले उक्त बजेट जनमुखी र आर्थिक समृद्धिको खाका भएको पनि बताउनुभयो। कार्यक्रममा प्रवक्ता भूषालले विगतमा जस्तै नभई यो सरकारले कूटनीतिक पाटोलाई देश र समयानुकूल बनाउँदै लगेको पनि दावी गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र काठमाडौँ महानगरपालिकाबीच धरहरा परिसरमा नयाँ संरचना निर्माणमा रोक लगाउने सहमति भएको छ। प्राधिकरणका कार्यकारी प्रमुख अधिकृत युवराज भूषालको संयोजकत्वमा बुधबार सिंहदरबारमा बसेको प्राधिकरण, महानगरपालिका, पुरातत्व विभाग, गुठी संस्थानसहित सरकार भएका निकायको संयुक्त बैठकले धरहराको पुनर्निर्माणमा सुन्दरतालाई असर पार्न सक्ने भन्दै यस्तो निर्णय गरेको हो। अर्को सूचना जारी नभएसम्मका लागि धरहरा परिसरमा निर्माण भइरहेका संरचना रोका गर्ने निर्णय समेत भएको छ। संस्थानले आफ्नो हकभोगमा रहेको जग्गामा ठेक्कापट्टा लगाएको भए त्यसलाई तोड्न समेत बैठकले निर्देशन दिएको छ। बैठकमा संस्थानका निमित्त प्रमुख दीपक बहादुर पाण्डेले आफ्नो हकबोकको जग्गा प्रयोग गर्न पाउनुपर्ने धारणा राख्नुभएको थियो। बैठकमा महानगरपालिकाले धरहरा परिसरमा भाडामा लगाइएका सटर 15 दिनभित्र खाली गराउने सहमति पनि भएको छ। गोस्वारा हुलाक लगायत सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल राष्ट्र बैंक अन्तर्गत रहेको सरकारी कार्यालयलाई स्थानान्तरणका लागि अनुरोध गर्ने निर्णय समेत बैठकले गरेको प्राधिकरणका सहसचिव राजुमान मानन्धरले जानकारी दिनुभयो। सङ्घीयता मुलुकको आर्थिक अवस्थाले धान्न सक्दैन भन्ने कतिपय विज्ञहरूको त्यति बेलाको सुझाव सत्यको नजिक पुगेको घटनाक्रमले देखाएको छ। यसको पहिलो सङ्केत प्रदेशहरूको बजेटमा देखिएको छ। मुलुक बजेट तयारीमा रहँदा प्रदेश र केन्द्रबीच आर्थिक विषयमा विवाद सुरु भएको छ। आउँदो आर्थिक वर्ष 2075-76 का लागि वार्षिक बजेटबारे केन्द्र सरकारले तयार पारेको बजेटको सिलिङप्रति प्रदेश सरकारहरूले आपत्ति जनाएका छन्। केन्द्र सरकारले प्रत्येक प्रदेशलाई 15 अरब रुपियाँको दरले बजेटको सिलिङ तोकेको भन्दै मुख्यमन्त्रीहरूले असन्तुष्टि जनाएका छन्। प्रदेशहरूको आर्थिक स्रोत खासै बलियो नभएका कारण केन्द्रले दिने अनुदान नै उनीहरूको विकास खर्चको आधार हो। तर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ढुकुटीमा पैसा नभएको भन्दै प्रदेशहरूलाई बढीमा 15 अरबसम्मको बजेट बनाउन निर्देशन दिएपछि विवाद सुरु भएको हो। अर्थमन्त्री डाक्टर खतिवड़ाले 15 अरब रुपियाँको बजेट सिलिङ तोक्दा प्रदेशहरूलाई न्याय गर्न नसकेको गुनासो आउन थालेपछि केन्द्र सरकार र प्रदेश सरकारबीच पैसाकै कारण विवाद सुरु भएको स्पष्ट देखिएको छ। उता केन्द्रीय सरकारले भने बजेटको अभाव भएकाले प्रदेशले मागे जति दिन नसकिने अडान राख्दै आएको छ। सत्तारूढ दलहरूकै प्रादेशिक सरकार भएकाले केपी ओलीलाई काम गर्न सजिलो हुने अनुमान लगाइँदै आइएको थियो, तर एउटै पार्टीको प्रदेश र केन्द्र सरकारबीच अन्तर्विरोध सुरु भएको देखिएको छ। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। र अब सन्दर्भ सिंहदरबारमा सुर्तीजन्य पदार्थ निषेधको यो खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिंहदरबार परिसरलाई सुर्तीजन्य पदार्थ निषेधित क्षेत्र घोषणा गरी प्रभावकारी कार्यान्वयन गर्न आग्रह गरेको छ। सिंहदरबार परिसरमा सुर्तीजन्य पदार्थको बिक्री वितरण, ओसार पसार र प्रयोगमा बन्देज लगाउन र सोको प्रभावकारी कार्यान्वयन एवं अनुगमन गर्ने सम्बन्धी निर्णय गरिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले आफ्नो मन्त्रालय परिसरमा यसअघि नै सुर्तीजन्य पदार्थको बिक्री वितरण, ओसार पसार र प्रयोगमा बन्देज लगाई त्यसको प्रभावकारी कार्यान्वयन भएको पनि जनाएको छ। नेपालमा सुर्तीजन्य पदार्थको आयात, उत्पादन, बिक्री वितरण तथा सेवन गर्नेलाई न्यूनीकरण, नियन्त्रण तथा नियमन गर्न सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 जारी भई कार्यान्वयनमा छ। सरकारले राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक स्थल तोक्न र सो स्थानमा धुम्रपान तथा सुर्तीजन्य सेवनमा बन्देज लगाउन सक्ने व्यवस्था गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपालका लागि जापानका राजदूत मासासी ओगावाले विदाई भेट गर्नुभएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा उहाँहरूबीच भएको भेटमा जापान र नेपालबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। सो अवसरमा नेपाल सरकारका उच्च पदस्थ अधिकारी एवं नेपालस्थित जापानी दूतावासका अधिकारीको उपस्थिति रहेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। भिजन समाचारमा अब एउटा जापानको सन्दर्भ। जापानको अर्थ मन्त्रालयका एक उच्च अधिकारीले एक महिला पत्रकारमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि सो मन्त्रालयले यौन दुर्व्यवहार रोक्नका लागि एक सम्मेलनको आयोजना गरेको छ। गत बुधबार आयोजना गरेको उक्त सम्मेलनमा मन्त्रालयका लगभग 80 जना प्रमुख अधिकारीहरूले सहभागिता जनाएका थिए। उक्त सम्मेलनमा एक महिला वकिलले आफ्नो धारणा राखेकी थिए, जो यौन उत्पीडनकी विशेषज्ञ हुन्। उनले यस घटनाले यौन हिंसा र कुनै मन्त्रालयको अधिकारीको बारेमा साधारण धारणा बीचको एक व्यापक विभेद भएको पनि बताइन्। त्यस्तै उनले अधिकारीहरूलाई आफ्नो मानसिकता परिवर्तन गर्न पनि आग्रह गरिन्। पूर्व प्रशासनिक उप अर्थमन्त्री जुनिची फुकुदाले गत महिना एक महिला रिपोर्टरमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि उनले राजीनामा दिएका थिए। मन्त्री फुकुदाले रक्सीको नसामा महिलाको स्तन छुने र किस गर्ने प्रस्ताव राखेको बताइएको थियो। सम्मेलनमा उपस्थित भएका सहभागीहरूलाई कुन कुरालाई यौन दुर्व्यवहार गरेको मानिन्छ र यसको प्रतिक्रिया कसरी दिने भन्ने बारे पनि जानकारी दिएको थियो। मन्त्रालयले भने यस्तो प्रकारको सम्मेलन भविष्यमा पनि गर्ने योजना बनाएको बताएको छ। यस्तै यस घटनालाई रोकथाम गर्नका लागि महिला अधिकारवादीहरूसँग अन्तर्संवाद गर्ने योजना पनि मन्त्रालयले बनाएको बताइएको छ। भिजन समाचारमा अब विश्व प्रसङ्गमा अमेरिका र उत्तर कोरियाको यो सन्दर्भ। लामो समयको विवादपछि अमेरिका र उत्तर कोरियाबीच सम्बन्ध सुधारको पहल सुरु भएको छ। यसको सुरुवात उत्तर कोरियाले 3 अमेरिकी नागरिकलाई रिहा गरेर गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनले भेटवार्ता गर्ने मिति र स्थान निश्चित भएका बेला उत्तर कोरियाले अमेरिकी नागरिकहरूलाई मुक्त गरेको हो। उता अमेरिकी राष्ट्रपति ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग आफूले जुन 12 मा सिङ्गापुरमा भेट्न लागेको खुलासा गर्नुभएको छ। उत्तर कोरियाको यस कदमलाई ऐतिहासिक भेटवार्ता अघिको सुखद सङ्केतका रूपमा लिएको छ।
उत्तर कोरिया र दक्षिण कोरियाबीच 53 वर्षपछि भएको शीर्ष शिखर वार्तापछि अमेरिका र उत्तर कोरिया बीचको शीर्षस्थ वार्ता हुने भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले किम जोङ उनसँगको भेटवार्ता र 3 अमेरिकी नागरिक रिहा भएको जानकारी आफैले ट्विट मार्फत दिनुभएको छ। उत्तर कोरियाले किम हङ सोङ, टोनी किम र किम डोङ चुनलाई मुक्त गरेको हो। यी तिनैजनालाई देशविरोधी गतिविधिमा सामेल भएको आरोपमा पक्राउ गरिएको थियो। उनीहरूलाई लेबर क्याम्पमा राखिएको थियो। ट्रम्पले अमेरिकी नागरिक रिहाई गरेकोमा किम जोङ उनको सराहना समेत गर्नुभएको छ। यो सन्दर्भसँगै यो साताको भिजन समाचार यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। भारतीय प्रधानमन्त्री मोदी नेपालमा, जनकपुरमा भव्य स्वागत, जनकपुरपछि काठमाडौँ। कर्मचारीले पाउने दर्जन बढी भत्ता खारेज। मोदीको भ्रमणका कारण पार्टी एकतामा ढिलाइ। धरहरा परिसरमा नयाँ संरचना बनाउन नपाइने। प्रदेश र केन्द्रबीच पैसामा विवाद। सिंहदरबार परिसरमा सुर्तीजन्य पदार्थ निषेध। राष्ट्रपति भण्डारीसँग जापानी राजदूतको भेट। यौन दुर्व्यवहार रोक्न जापानको अर्थ मन्त्रालयले कदम चाल्ने। र ट्रम्प किम भेटवार्ता स्थान र मिति तय। 3 अमेरिकी उत्तर कोरियाबाट छुटे।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख समाचार शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।